त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र मलाई लाग्छ यो धेरै भाषण भेषणभन्दा पनि यहाँ यो मेला महोत्सवमा यहाँहरूले खेलाडी भाइहरूले खेलकुद सकिसकेको छ। यहाँ सांस्कृतिक कार्यक्रमहरू अझै धेरै बाँकी छ, राष्ट्रिय कलाकार आउनुभएको छ। त्यस कारणले हामीले धेरै बोल्नुभन्दा पनि कलाकार र सांस्कृतिक कार्यक्रमहरूलाई नै अगाडि बढाउनु पर्ने भएको हुनाले म धेरै कुरा नराखिकन यो यहाँका साथीहरूले जुन यो जग्गा मेला भइराखेको ठाउँको केही कुराहरू राख्नु भएको छ, त्यसलाई नगरपालिकाको तर्फबाट हामीले धेरै प्रक्रियाहरू अगाडि बढाइसकेका छौँ। लगभग लगभग टुङ्गोमा पुगिसकेको केसलाई यहाँ अतिरञ्जित गरेर केही छदम भेटीहरूले केही कुराहरू हामीले जनप्रतिनिधि र यहाँका सेवाग्राहीहरूलाई सबैलाई राखेर कुराकानी अगाडि बढाइसकेका छौँ। मलाई लाग्छ हामी भविष्यमा, निकट भविष्यमा यो समाजको हितको लागि यहाँको यो युवा क्लबको र यो महिला समूहहरूको संस्थाको हितको लागि यो जग्गाको विवाद टुङ्ग्याएर अगाडि बढ्ने कुरा पनि म नगरपालिकाको तर्फबाट विशेष पहल गर्ने कुरा यहाँहरूलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यस कारणले म त्यतातिर धेरै गइनँ। यो जग्गा समाजको पक्षमा, यो जग्गा यहाँका महिलाहरूलाई, यो ब्रह्म बाबा क्लबलाई चाहिन्छ भनेर मलाई लाग्छ अहिलेका प्रमुख अतिथि सर्वोच्च अदालतसम्म हाम्रो नाथु छेत्री भाइ सर्वोच्च अदालतसम्म जाँदै गर्दा म पनि कहीँ कतै त्यहाँ समावेश भएर समाजको पक्षमा हुनुपर्छ भनेर लागेको हो। त्यस कारणले आज पनि आफै त्यो नेतृत्व तहमा पुगेको भएर यहाँका साथीहरूसित सहकार्य गरेर समाजको हितको पक्षमा अधिकांश हित समाजलाई हुने गरेर अगाडि बढ्ने कुरा वचनबद्धताका साथ यो म 18औं चितौरी महोत्सव अत्यन्तै भव्य र सभ्य रूपमा सफल होस् र यहाँहरू भक्तिपुत्रको रूपमा अंकित भएर आइरहेको थारूहरूको जुन खालको एउटा।